भूगोल सरको थोत्रो खुइलिएको साइकल। यो एकादेशको किस्सा हो जुन आज भन्न जरुरी छ। भूगोल सरको रङ खुइलिएको थोत्रो साइकल झैँ मेरो देशको अवस्था पनि जीर्ण रहेछ। हामीलाई भने सरले नेपालको नक्सा बनाउन सिकाइरहे। बनाएको नक्साको सीमालाई जोगाउने कसरी कसैले सिकाएनन्। स्कुलमा राष्ट्रगान गाउँदा शिर ठाडो पार्न सिकाए, तर वास्तविक जीवनमा सबैजना मिलेर मेरो शिरको उचाइ धरोटी राखिसकेका रहेछन्। मैले देशलाई माया गर्न के गरिनँ? राजाको जन्मदिनमा बिहानै उठेर नुहाएर भगवानलाई झैँ फुल टिपिन कि, माओवादीले स्कुलबाटै लाँदा बाटोमा बन्दुक बोकिन कि, लाल सलाम भनिन कि, अरू त अरू 62-63को आन्दोलनमा टियर ग्यासलाई रुमालले छोप्दै ड्रममाथि बसेर कविता भनिन कि। मैले श्रीमान गम्भीर पनि गाएँ, गाउँछ गीत नेपाली पनि गाएँ। त्यसपछि सयौँ थुङ्गा फुल्का आयो। मैले स्कुल छाडिसकेको थिएँ। देश बनाउने सपना देखाएर मलाई शासन गर्नेहरू, मैले र मेरा साथीहरूले आन्दोलनमा बाटामा छाडेर हराएर हिँडेका लाखौँ चप्पलहरूका फेरि हिस्सा छ तिमीहरूसँग? महलमा बस्नेलाई साना कुराहरू सम्झना हुन्न रे नि त। तर सुन, आन्दोलनमा चप्पल छाडेका साथीहरू भने त्यसपछि विदेश गए। पसिनासँग पैसो साट्दै, आँसु पुस्दै, नुन चाट्दै नेपालमा पसिनाको भाउ नपाएपछि उनीहरू हिँडे। ती चप्पल तिनीहरूले यहाँ छाडेका सपनाहरू हुन्। हरियो पासपोर्टमा म्यानपावरको स्टिकर टाँसिए झैँ उनीहरूको जीवन र जीविकोपार्जन अब विदेशमा टाँसिएको छ। चैते दसैँमा गाउँमा काटिएको खसीको मासु भाग लगाए झैँ तिमीहरूले आफन्तका लागि पद र पावर भाग लगाउँदै गर्दा मेरा साथीहरू पसिना बगाउँदै विदेशमा हरेक महिना रेमिट्यान्समा गएर घर खर्च गर्दछन् अनि भाग लगाउँदछन् अर्को महिना कति छाक काटेर कति बढी पठाउने अनि नपठाउने। संसारमा धेरै धेरै पीडाहरू छन्। आमा बन्दाको पीडा, आमा बुवा नबन्दाको पीडा, घाउ लाग्दाको पीडा, ओखती नपाउँदाको पीडा, खोला नहुँदाको पीडा, बाढी आउँदाको पीडा, उनले छाडेर जाँदाको पीडा, उनी साथ हुँदाको पीडा, चुरोट नपाउँदाको पीडा अनि खोकी लाग्दाको पीडा। यी सबै पीडाहरू एकतर्फ एउटा बाक्लो बोरामा कसेर राख अनि अर्को बोरामा देशको सिमाना मिचिँदाको पीडा राख। देशको सिमाना मिचिँदाको उकुस मुकुस कैयौँ गुणा बढी हुने रहेछ। भोलि तिम्रा सन्ततिले लिपुलेख, कालापानी र लिम्पियाधुराको बारेमा सोद्धा के तिमी ठुलो स्वरले वन्दे मातरम भन्ने हौ र? म त सक्दिनँ हेर साथी। जब आउने पुस्ताले मसँग सीमाको बारेमा सोध्नेछ, मलाई त विस्मात र ग्लानी दुवै हुनेवाला छ। साथमा केही किलोग्राम लज्जा पनि कि मैले माटो जोगाउन सकिनँ। आमालाई दाइजोमा दिएको दराजभित्रको मेरो बचपनको नाङ्गो फोटो एक दिन सङ्गीताले देखिछ। त्यसपछि यस्तो लाज लाग्यो कि फोटो च्यातेर बारीमा बालेर सङ्गीतासँग आजसम्म एक शब्द बोल्न सकेको छैन। अब सीमा बुच्चिएको देश आउने पुस्तालाई दिँदा त्यस्तै केही हुनेछ। त्यो लज्जाले मलाई पगाल दिन्छ। नौनी पग्लेर घिउ भए झैँ नौनीको अस्तित्व केवल बिलौनीका केही तरहरूमा मात्र बाँकी हुनेछ अनि म लाजले बिलौनी झैँ सायद बिलाउनेछु। देश सानो भएर कोही कमजोर हुँदैन, देश गरिब भएर कोही कमजोर हुँदैन। आवाज रहुन्जेल, शब्द कोरिउन्जेल अनि सगरमाथाको छाया रहुन्जेल तिमी हामी सबै बलियो छौँ आफूमा विश्वास गरेमा। तर अझै पनि तिमी आफूलाई कमजोर ठान्छौ भने हो, तिमी कमजोर हौ, किनभने तिमीमा अलिनो खाने साहस छैन, तिमीसँग साइकल चढ्ने साहस छैन, किनभने तिम्रा लागि देशभन्दा भेष ठुलो कुरा हो, किनभने तिमीले भूगोल र इतिहास पढेनौ या पढेर पनि भुलिदियौ। तिमी मुला भुल्न खप्पिस छौ नि, तिमीले के भुलेनौ? टिस्टा काँगडा सर्लक्क भुलेका होइनौ? अरू त अरू तिमीले ठड्याएका फितला घरहरू देख्दा तिमीले त भूकम्प पनि भुलेछौ। नाकाबन्दी भुलेर तिमीले स्वाभिमानलाई कोशीको पानीमा यसरी बगायो कि मानौ कागजको डुङ्गालाई बचपनमा मैले बगाएँ। भूगोल सरको साइकल पुरानो थियो, घन्टी बाहेक सबै कुरा बस्थ्यो, तर सरको शिरको टोपी चटक्क सर्लक्क हिमाल झैँ।
मैले हवाई जहाज, पानी जहाज, गाडी, भटभटे धेरै चढेँ। विदेश स्वदेश बेफ्वाकले डुलेँ। आधा विश्व डुलिसक्दा पनि मैले भूगोल सर जस्तो मान्छे भेट्न सकिनँ। उनको साइकल जस्तो खुइलिएर पनि राम्रो अनि स्वाभिमानी सवारी कहीँ देखिनँ। सरले सिकाएको नक्सामा म थोरै थप्ने अनुमति माग्छु। त्यसमा कालापानी, लिपुलेक र लम्पीधुरा पनि थप्नेछु। सरले धरती छोडेको दिन मैले अलिनो खाएँ। सरको साइकल खोज्दै म गाउँ जाँदैछु। यदि भुजियावालासँग साटिएको छैन भने म त्यो साइकललाई राजधानी खाल्डोमा ल्याउनेछु अनि माइती घरमा ठुलो बाँसको खम्बा गाडेर त्यस साइकललाई अनन्तकालसम्म हुने गरी झुन्ड्याइदिनेछु। दुनियाँले थाहा पाओस्, सबै जीर्ण र कमजोर कुराहरू महत्त्वहीन हुँदैनन्।